Thank you.
आयो।
अनि तिमीलाई चाहिँ खोइ त अनि चिया?
मलाई कति काम छ, बनाएकै छुइनँ।
अनि तिमीलाई आफूले चाहिँ नखाइकन अनि के बुढालाई मात्रै सेवा गरेर हुन्छ त?
मेरो कति काम छ हौ, खानु खानु चिया।
लु लु लु, पर्दैन पर्दैन, लु अर्को कप लिएर आऊ त। लु तिमी पनि आऊ, यहाँ सँगै बसौँ, बुढा र बुढी गफ गरौँ, रमाइलो गरी गफ गर्दै चिया खाउँ। लु जाऊ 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 बुढी जाऊ, लिएर आऊ, जाऊ छिटो लिएर आऊ।
कति काम छ।
खै ल्याऊ त, खै ल्याऊ त, ल्याऊ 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 लु लु। जे भए पनि आधा आधा के होइन, नारी पुरुष बराबर, आधा धरती आधा आकाश, एउटै सिक्काको दुई पाना दुई पाङ्ग्रा होइन। लु यसरी पो हो त, मिलेर गर्नुपर्छ। लु खाऊँ ल, लु चियालाई पनि चेस गरिदिउँ लु, रक्सी चाहिँ होइन। लु खाऊँ त बुढी खाऊँ ल, खाऊ तिमी पनि खाऊ, तिमी पनि खाऊ, मैले खाऊ खाऊ खाऊ।
ए
वाह कति मिठो चिया, आमामामा।
मिठो लाग्यो?
साह्रै मिठो बुढी, यतिको चिया त मैले अहिलेसम्म खाएकै थिइनँ बुढी। राम राम, यस्तो चिया हैट्टेरिका, तिमीले बनाएको चिया त असाध्यै मिठो, वाह खाइरहँ है,
ए धेरै मख नबनाउनु न। हो, गफ धेरै दिनुभयो आज चाहिँ।
एकदम दामी छ। वाह कस्तो दामी चिया नि मेरो बुढी, तिम्रो हात, यो हातै राम्रो, तिमी मान्छे नै राम्रो, तिम्रो मनै राम्रो, यो चोखो मन सफा सफा मनले बनाएर दिएको कुनै पनि कुरा साह्रै मिठो हुन्छ क्या बुढी।
मख बनाउनु त उहाँसँग सिक्नुपर्छ है, सबैजनाले सिक्नु है उहाँसँग मख बनाउन।
मान्छेको मनमा चाहिँ अर्कै कुरा होइन, व्यवहारमा अर्कै कुरा भयो भने के मिलेको नमिलेको नमिलेको जस्तो हुन्छ क्या। जब मनैदेखि यस्तो मिठो गरी चाहिँ बनाएको कुरा चाहिँ नि खाँदा पनि साह्रै मिठो।
हो।
वाह वाह माने वाह।
ल है गएको म, कति काम छ मेरो, भाँडा मोल्नु छ,
ए ए जाने चिया त खाइसक न।
कति काम छ क्या, भात पकाउनु पर्ने, चिया मात्रै खाएर भयो त। ल म गएको ल, मेरो कति काम छ।
ए ल बुढी ल ल ल। यसरी आफ्नो बुढीहरूलाई बेला बेलामा फुर्क्क पारिदिनुपर्छ क्या, मक्ख पारिदिनुपर्छ। बुढीलाई खुसी बनाउनलाई ठुला ठुला कुरा गर्नु पर्दैन क्या, एउटा सानो सानो कुरामा पनि खुसी हुन्छ। धेरै सपिङ गरिदिनु पर्ने, धेरै पैसा खर्च गरिदिनु पर्ने अनि बुढी खुसी हुने, त्यो मात्रै बुढी त्यो कुराले मात्रै बुढीहरू खुसी हुँदैन क्या। घरमा भएको हरेक कुराहरूमा खुसी खोज्न सक्नुपर्छ क्या। मैले एक कप चियामा उसलाई कति मजाले खुसी बनाइदिएँ, फुरुक्क परेर गएको छ मेरो बुढी, मक्ख चाहिँ आज उसको दिनै पुरै उज्यालो हुन्छ क्या यति कुराले गर्दाखेरि। बुझ्नुभयो त साथीहरू, आफ्नो बुढीलाई चाहिँ खुसी बनाऊ, आफ्नो बुढी खुसी सारा संसार खुसी, आफू भलो त जगत भलो, आफ्नो बुढीको भलो त संसारकै भलो है। ल तपाईँहरूले पनि सानसानो कुरामा आफ्नो बुढीलाई खुसी दिनुहोस् है।